कानुन बमोजिम कारबाही हुनेछ। चार गियरमा हानिदियो यार, 102 कि 3 स्पिडमा हानिदिइरहेको थियो यार चार गियरमा। फोर्थ गियरमा चाहिँ 100 प्लस गयो है। अरे भाइ साहब, खुइले कुखुरा। यता देख्न सक्नुहुन्छ नमुना बस्ती। यतातिर पनि थुप्रै भिड छ, यतातिर पनि। ल, दसैँ लागेछ है साथी हो। साथीहरू, हाम्रो देश नेपाल नराम्रो भन्न मिल्छ? यस्तो बवाल दामी छ हाम्रो देश नेपाल, अनि देख्न सक्नुहुन्छ। यहाँदेखि यता अगाडि चाहिँ त्यो देवान चोक पर्छ है। देवान चोकदेखि अलिकति भित्र यहाँनिर एउटा मन्दिर छ। अनि यहाँ म तपाईँहरूलाई देखाउन चाहन्छु कि यहाँनिर यस्तो खतरा बङ्गलोर छ कि खतरा छ क्या घर यहाँनिर चाहिँ। यो देवानहरूकै अरे भन्ने चाहिँ मैले सुनेको है। देवान चोक त्यहाँ भयो, अनि देवान चोकदेखि अलिकति भित्र यहाँनिर घर चाहिँ बब्बाल बनाएको छ क्या, बङ्गलोर टाइपको। यत्रो कम्पाउन्ड लगाएर है, घर त बब्बाल बनाएको छ। घर त बब्बाल छ यार। हैट साथीहरू, हामी चाहिँ कहिले बनाउनु यार यतिको घर? Hello everyone, welcome back to my YouTube channel, welcome back to another video. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। चाहिँ अहिले यहाँनिर आएको छु है पिपल चोकमा। यहाँनिर चाहिँ पिपलको बोट छ, अनि त्यहाँ अगाडि चाहिँ लेखिरहेको छ पिपल चोक भनेर। सो हाम्रो कारखाना यहाँदेखि नजिकै हो, त्यही भएर कारखाना आएको थिएँ म चाहिँ। सो त्यही भएर यहाँ रोडमा एकछिन निस्किरहेको छु। सो पिपल चोक अब यहाँदेखि थोरै राइड गर्नुपर्ने हुन्छ, त्यसपछि आज चाहिँ त्यहाँ रतुवा खोला हेर्न जानुपर्ने हुन्छ फेरि। सो बिहान निकै ठुलो पानी परेको थियो है। सो त्यही भएर खोला कस्तो आएको छ हेर्नु जानुपर्ने हुन्छ त्यहाँनिर रतुवा खोला। एकचोटि यो रोडमा राइड गरौँ, त्यसपछि रतुवा खोला हेर्न जानुपर्छ है त। Let's go. अरे भाइ साहब, चार गियरमा हानिदियो यार, 102 कि 3 स्पिडमा हानिदिइरहेको थियो यार चार गियरमा। भाइ साहब, चार गियरमै 100 प्लस चाहिँ हानिन्छ जस्तो लागिरहेको थियो क्या अस्ति मलाई। अस्ति चाहिँ यहाँनिर रोड खासै त्यति खाली रोड भेटाइएन नि त। सो त्यही भएर अस्ति चाहिँ गएन, आज चाहिँ गयो है। ल, फोर्थ गियरमा चाहिँ 100 प्लस गयो है। सो यहाँदेखि एकचोटि फेरि ट्राई गरौँ कति जान सकिन्छ है। एकछिन रोड खाली हुन दिनुपर्छ। ओके, लगभग खाली भइसकेको छ रोड चाहिँ। Let's go. अरे भाइ साहब, हैट, रोड नै पुगेन यार अलिक। सो अब चाहिँ जानुपर्ने हुन्छ हाम्रो रतुवा खोला हेर्नलाई है। एकचोटि गएर ट्याक्क लगाएर रतुवा खोला हेरिदिएर आऊँ है। रतुवा खोला चाहिँ कत्रो आएको रहेछ आज। बिहान चाहिँ पानी परेको थियो है, बिहान चाहिँ पानी परेको परेकै है। अनि अहिले दिउँसो चाहिँ पानी रहिरहेको छ, पानी रहेको छ। अनि मौसम चाहिँ दामी भइरहेछ अहिले, यस्तो दामी भइरहेछ है। बादलहरू लागिरहेछ, घाम हल्का लागिरहेछ। आज यो ठाउँबाट गएर हेर्नुपर्छ ल, रतुवा खोला चाहिँ कत्रो आइरहेछ भनेर चाहिँ हामी योबाट गएर, यहाँबाट गएर, यहाँबाट गएर चाहिँ हामी हेर्न सक्छौँ। यहाँ चाहिँ के को पार्टी हो? ओहो, ओहो, ओहो। अरे भाइ साहब, खुइले कुखुरा।
यो चाहिँ नमुना बस्ती है, यहाँ चाहिँ नमुना बस्ती हो। यो चाहिँ यता देख्न सक्नुहुन्छ नमुना बस्ती, यतातिर छ नमुना बस्ती। यो चाहिँ बस्तीहरू छ, यता छ, यतातिर छ, यतातिर भयो। यो चाहिँ नमुना बस्ती अरे। अनि यो अगाडि जुन देख्दै हुनुहुन्छ यो चाहिँ ब्याडमिन्टनहरू, बास्केटबलहरू के के खेल्नको लागि चाहिँ होल बनाएको हो भनेर चाहिँ मैले सुनेको थिएँ। यस क्षेत्रमा जथाभावी फोहोर मैला फाल्न निषेध गरिएको छ। कोही कसैले फालेको पाइएमा कानुन बमोजिम कारबाही हुनेछ। दमक नगरपालिका नगर कार्यपालिकाको कार्यालय, Damak Jhapa. Good, very very good. फोहोर चाहिँ गर्नु हुँदैन हामीले, किनभने सरसफाइ भनेको हामी सबैजनाको लागि हो। हामीले जथाभावी फोहोर मैला चाहिँ गर्नु हुँदैन है, सबैजनाले सरसफाइ चाहिँ गर्नुपर्छ। अरे भाइ साहब, भाइ साहब, देख सकते हो भाइ साहब, गाइज, खोला त बब्बाल आइरहेछ नि है। ठिक छ, ठिक छ ल। रतुवा खोला बाढी आइरहेछ है, यस्तो पानी नै, कस्तो पानी नै फोहोरै फोहोर आइरहेछ होइन, धमिलो पानी आइरहेछ बिहान पानी परेकोले गर्दाखेरि। Guys, look at this view, wow. त्यहाँ माथि माथि पहाडहरू छ है, अनि त्यसको माथि बादल, त्यसपछि ट्याक्क खोला, अनि यो के के फुलहरू फुलिरहेछ सेतो सेतो। Wow, just looking like a wow. साथीहरू, हाम्रो देश नेपाल नराम्रो भन्न मिल्छ? यस्तो बवाल दामी छ हाम्रो देश नेपाललाई नै देख्न सक्नुहुन्छ। प्रकृतिले साथ नदिएको त होइन नि त हाम्रो देश नेपाललाई, तर हाम्रो के भन्ने यार, नेताहरूको कुरा के गर्नु। Wow, just looking like a wow. So नमुना बस्ती यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ, उतापट्टि पनि छ बस्तीहरू। यहाँ चाहिँ छ हाम्रो एनटिसीको टावर, नेपाल टेलिकम। दमक मिसाल बजार म तपाईँहरूलाई देखाउँछु है त। आज कतिको भिडभाड छ होइन, दसैँ नजिकिँदैछ, दसैँ नजिकिँदै गरेको समयमा कतिको चाहिँ भिडभाड हुँदो रहेछ हाम्रो बजारहरू, हेर्नुपर्छ है त। ओए भाइ साहब, सो यसो हेर्दाखेरि चाहिँ भिडभाडै छ जस्तो छ, किनभने अरू बेला भनेको खुल्ला खुल्ला हुन्थ्यो क्या यतातिर, त्यति मान्छेहरू हुँदैन क्या अरू बेला चाहिँ। तर अब अहिले चाहिँ, तर अहिले भनेको चाहिँ अब तपाईँको बजार ए सो दसैँ हो नि त, त्यही भएर। ल साथीहरू देख्न सक्नुहुन्छ है, दसैँ लागेछ है, साँच्चीकै दसैँ चाहिँ लागेछ भन्नुपर्छ। ल हल्का भिडभाडहरू देख्न सक्नुहुन्छ। अस्ति चाहिँ केही हुन्थेन क्या, सुनसान मान्छे नै हुन्थेन यो बजारमा है। अहिले चाहिँ अब दसैँले गर्दा निकै नै चहलपहल देख्न सकिन्छ दसैँको। ल भिड नै छ है, यतातिर पनि थुप्रै भिड छ, यतातिर पनि। ल दसैँ लागेछ है साथी हो, दसैँ चाहिँ लागिसकेको छ। अब मान्छेहरू सब सपिङ गर्नको लागि बजारभरि मान्छेहरू आइरहेछ है। ल ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ, ओके नो प्रब्लम। दसैँ चाहिँ लागिसकेको छ है, मस्त मस्त सपिङ भइरहेछ। अब दसैँ लागिसकेको छ। अरे भाइ साहब, भिडभाड चाहिँ निकै नै देख्न सकिने रहेछ अहिले अब बजारतिर दसैँले गर्दाखेरि। दसैँ आयो वर्ष र दिनमा लै लै भने। सो साथीहरू तपाईँहरूले देखिहाल्नुभयो है, बजारतिर पनि निकै चलपलहरू भइरहेछ है। यता बाटोतिर पनि देख्न सक्नुहुन्छ भिडभाड चलपलहरू, दसैँको चलपल।
निकै बढ्दो अवस्थामा छ। नेपालीहरूको महान चाड दसैँ, ए के भन्छ हो त, दसैँ, दसैँ र शुभ दीपावली, ए शुभ दीपावली त तिहार हो नि। दसैँको पावन अवसरमा सम्पूर्ण नेपाली जनहरूलाई चाहिँ दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना चाहिँ व्यक्त गर्दछौँ हामी, गर्दछु म। सो सबैजनालाई ह्याप्पी दसैँ, सबैजनाको दसैँ ह्याप्पी आओस्। चलो भाइ, बाद में मिलते हैं फिर।